गैडा बोका गैडा बोका गैडा।
कस्तो रे?
50को पेप्सी, 50को पेप्सी, 50को पेप्सी। लुम्बिनी Chitwan.
Good morning everyone. आज हामी चाहिँ टियुको क्रिकेट ग्राउन्डको भ्लग बनाउँछौँ होइन। के भन्दाखेरि आज चाहिँ डिसेम्बर 10, डिसेम्बर 10मा चाहिँ अब मेरो दुईवटा फेभरेट टिमको चाहिँ म्याच छ 1 बजेमा। अहिले चाहिँ रिसेन्टली 8:30 बजेको छ होइन। 9 बजेबाट म्याच सुरु हुन्छ। 9 बजे चाहिँ पहिलो म्याच चाहिँ विराटनगर किङ भर्सेस चितवन राइनो छ जस्तो लाग्छ। 1 बजेको चाहिँ स्पेसल म्याच, मेरो दुईवटा फेभरेट टिम कर्णाली याक्स भर्सेस के भन्छ पोखरा एडभेन्चर्स। दुइटै टिम किन के फेभरेट भयो भन्दाखेरि चाहिँ पोखरा एडभेन्चर चाहिँ हाम्रो चाहिँ प्रदेश एउटै प्रदेशमा पऱ्यो, यो चाहिँ फेभरेट भइहाल्यो। अनि मेरो झुकाव चाहिँ अलिक बढी कर्णाली याक्समा छ होइन। कर्णाली याक्सको चाहिँ मलाई प्लेयरहरू खतरा खतरा लाग्छ कि। ओपनिङ चाहिँ खासै राम्रो गरेन कर्णाली याक्सले। तर जहाँसम्म लाग्छ यो पालि यो 2024को आइपिएल चाहिँ कर्णाली याक्सले जित्छ जस्तो लाग्छ है मलाई चाहिँ। ला जाडो भयो मलाई, नाकबाट सिगान चुहियो मेरो चिसो भएर। काठमाडौँभन्दा किर्तिपुर चाहिँ अलिक चिसो हो नि, यहाँ जाडो किर्तिपुरमा। अस्ति बेलुका म जात्रामा आएको थिएँ क्या, त्यो तिहार हो कि जात्रा थियो होइन, त्यो बाइक चलाएको थरर कामेर हेर्नु ल। घुम अब नाच न मलाई। सु गरन्, सुई गरन्। अरे अफलाइन अनलाइनबाट चाहिँ टिकट काटेर आउनु भएको छ भने त्यो चाहिँ क्युआरलाई चाहिँ स्क्यान गरेर चाहिँ यस्तो कागज बनाउनुपर्छ। त्यो कागज दियो त।
बक्स अफिसको।
बक्स अफिसमा गएर चाहिँ यस्तो बनाउनु पर्छ है।
टिकट
त्यो चाहिँ स्क्यान गरेर उनीहरूले स्क्यान गरिदिन्छ अनि यो टिकट लिनुपर्छ है।
टिकट।
त्यो सिधै के तपाईँको चाहिँ अनलाइनबाट काटेको क्युआरहरू चाहिँ गेटमा छिर्न चाहिँ मिल्दैन। त्यो दोहोऱ्याएर फर्काउनु भन्दा पहिल्यै बक्स अफिसमा गएर चाहिँ यसरी टिकट लिनुपर्छ है।
हामी
मागेछु आशिष, तिम्रो मेरो सम्बन्ध राम्रो होस्, नरम होइन थोरै चाम्रो होस्, स्वाद तिमी लिनु मेरो जिब्रो होस्, यति गहिराइसम्म डुब्न चाहन्छु ती तिम्रो चिम्सा आँखामा, ऐनामा हेरौँ अनुहार तिम्रो होस्।
वाह वाह वाह, बबाल रे भाइ। बिजन ढकालले चाहिँ एक विकेटमा चाहिँ दुईवटा प्लेयर आउट गरिदिइसक्यो क्या। चितवन राइनोज बबाल लिइरह है।
चाँडै चाँडै गेम सकिएला जस्तो छ त यस्तो भयो।
चितवन राइनोजले बलिङ बबाल गरिरह। एउटा भाइ छ होइन, के अरे विजय ढकाल होइन, बिजन ढकालले चाहिँ एउटा विकेटमा दुईवटा प्लेयर आउट गरिदिइसक्यो क्या।
बिजन ढकाल। एउटा एक ओभरमा।
एक ओभरमा भनौँ न, एक ओभरमा दुईवटा प्लेयर आउट गरिदिइसक्यो।
रोहित आयो, रोहित आयो, रोहित आयो।
भाइहरू पुरा उता छक्का चौका हान्छ यार, बलर खतरा गर्छ, दाइ घाम तापेर बसिरहेको यहाँ।
भाइहरूलाई हौसला दिन आएको। तर यार बवाल हुन्छ। आम्मा यार, खतरा अझै रहेछ यार।
दुईवटा प्लेयर उडाइदिइसक्यो यार।
तर घाम पऱ्यो के हो यार, अलिक बेनिफिट चाहिँ छैन। घाम पर्दो तर।
विकेट चाहियो, विकेट चाहियो।
अलिअलि घाम पर्दो रहेछ क्या।
Reason, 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 reason. Rohit दाइ, आमा। गैडा आयो, गैडा आयो।
त्यो हेर्ने चाहिँ मुखबाट हो क्या?
चिकनको गैडा त आयो।
गैडाले मुखबाट हेर्दो रहेछ।
अब गैडा र उछिन्नु पऱ्यो।
लुम्बिनी लायन्सले मलाई
ए साउथले चाहिँ अब चौका हानेर 16 रन पुर्याइदिएको छ होइन। त्यो चाहिँ लुम्बिनी लायन्सले चाहिँ चौका हान्यो, पहिलो चौका हो चाहिँ खेलको। त्यो 4.5 ओभरमा चाहिँ 16 रन भयो।
अनि दुईवटा विकेट गएको छ। अनि यस साउथले चाहिँ पहिलोचोटि चौकाको ओपनिङ गर्यो। छक्का हेरौँ कसले हान्छ छक्का चाहिँ। 22 रन भयो होइन, 5.1 ओभरमा दुईवटा विकेट झरेको छ। अनि यस साउथले चाहिँ 12 रन बनायो सिङ्गल, एउटा छक्का एउटा चौका, दुईवटा चाहिँ रनै गरेर बनायो होइन। म्याच अलि बवाल लाग्छ। लुम्बिनी लायन्सले टोटल 12 रन गरेको छ। गएन गएन, नो आउट।
रोहित पौडेल, रोहित भयो। विदेशी प्लेयर। ओभरमा 39 रन जोड्दै 3 विकेट गुमाएको छ लुम्बिनी लायन्सले। जे होस् गेम चाहिँ अब गर्मा गर्मी चल्दैछ। छक्का आयो, छक्का छक्का, क्याच!
मिस।
एकदम यो चितवन राइनोजको लागि सुनौलो अवसर हुन सक्थ्यो, यहाँ चाहिँ गुमाउन पुगेको छ है। ठिक छ।
अहिले लुम्बिनी लायन्सको चाहिँ ठ्याक्कै 50 रन भएको छ होइन 8 ओभरमा।
आज कुनै नेताहरू भिआइपी आएन।
चारवटा विकेट गइसकेको छ। आरपी पौडेल एक्लैले 22 रन लिएको जस्तो लाग्छ होइन। अनि एसपी जफर भन्नेले चाहिँ 1 रन लिएको जस्तो लाग्छ, एउटा छक्का हाने जस्तो लाग्छ।
क्यामेरामा हामी आएको छौँ होला छैन है।
अहिले लुम्बिनी लायन्सले चाहिँ होइन 84 रन लिएर आएको छ 12.5 ओभरमा, चारवटा विकेट गइसकेको छ।
राम्रो हो।
अघि यहाँनिर चाहिँ
राम्रै रन।
अहिलेको टाइममा स्कोर बढाउन नि पर्छ है।
यतिको रन राम्रो होइन,
ठिकै होइन, तर लास्टमा डेथ ओभरमा तन्वीर र रिजन ढकालको बलिङमा स्ट्रगल चाहिँ गर्छ यिनीहरू अलिकति। मेरो एक्सपेक्टेसन भनेको 141 42।
त्यही जान्छ। जे होस् दियो बलिरहेछ,
दियो बलिरहेको छ। किन बल्यो भाइ दियो?
लायन्सले आज जे होस् जितोस् भन्ने चाहन्छु।
14 ओभर भयो होइन,
त्यही हो, दया लाएर हो फेरि।
अब
कृपया मलाई पनि के पनि मौका दिनु होला।
ल भाइ ल छ 25,000 लानुपर्छ भाइ।
त्यहाँ गएर बल्समा टक्क 25,000 लिनु पऱ्यो नि अब।
25,000 नलिने हामी होइन।
त्यहाँ भाइ माथि चढेर भए पनि 25,000 त आज लानुपर्छ। त्यता त्यहाँ
मलाई कहाँ सक्छु भाइ। मेरो चाहिँ अहिले आएर चाहिँ निर्णय बदलेको छ होइन। म चाहिँ लुम्बिनीको सपोर्ट गर्न जान्छु, किन थाहा छ? पोइन्ट टेबलमा 0 पोइन्ट लिएर नजाओस् घर भन्ने चाहना छ मेरो चाहिँ है। That's why अब रोहित दाइले आज सेन्चुरी हान्नुपर्छ अस्तिको नहाने होइन।
ओइ आउट
कहाँ म त बल पनि देख्दिनँ यार।
क्याप लाएर पनि छ त।
रोहित पौडेलले चाहिँ छक्काको वर्षै वर्ष दिइरहेछ होइन, दुई छक्का हानिसक्यो अहिले। अहिले त भयङ्कर छक्का र चौकाको वर्षा मात्रै भइरहेछ। यहाँ म होइन एउटा हामीले समाएर 25,000 लिएर जाउँ भनेको बलै देखेन तिर अझै रमाइलो हुन थाल्यो है।
अनि कति अब लगभग 17 ओभर जान
के भाइ 25,000 समाउँछ भनेर अडेका हो।
यहाँ खाली
चौका 130को रन गइसक्यो। छक्का कता गयो बल?
गयो।
Double run.
रङ इन रङ इन यार, किपरले कल गर्नुपर्ने यार अहिले।
अहिले चाहिँ 133 रन भएको होइन।
विकेट गयो है। अब
131 रनमा चाहिँ 17.1 ओभर भयो, 4 विकेट गयो। रोहित पौडेलको 67 रन 39 बलमा, अनि जफरको चाहिँ 38 रन 28 बलमा है।
हान भाइ हान,
छक्का चौका, ल चौका गयो है।
यसले विकेट लिन्छ जस्तो लाग्यो।
छक्का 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 छक्का। बल देखेन त यार, के भयो?
फास्ट बलर हो है, देख्दैन। 3 बल छ, जे भयो नि अब इन्डिङ गर्दै भए हुन्छ, केही छैन, फरक परेन।
रोहित पौडेल चाहिँ बडो लामो समयसम्म टिक्यो यार, डेन्जर टिक्यो। ओ, चौका!
हान्यो, हान्यो।
अहिले चाहिँ 4.5 ओभरमा चाहिँ 28 रन आयो होइन। यो हिसाबले चाहिँ लुम्बिनी लायन्सले जित्ला जस्तो छ है चितवन राइनोलाई चाहिँ। अनि तिनवटा विकेट गइसकेको छ। टार्गेट भने चाहिँ 159। केटाहरूले क्यामेराम्यान बोका भनेर क्यामेराम्यानै यहाँ आइदिएर क्यामेरा बोकेर। चौका! चौका! चितवन राइनोको शानदार चौका आइरहेछ होइन।
यिनीहरूले नि हाई भाइ रोहित, हेलो ब्रो।
मन पराए माया के बिराए, मैले के बिराए।
चौका! गर, गर। लुम्बिनी लायन्सबाट चाहिँ रोहित पौडेलले चाहिँ फेरि चौका हान्यो होइन। चौका हानेर उसको टोटल रन चाहिँ 71 रन भयो। होल टिमको चाहिँ 142 रन भयो। 17.5 ओभर छ। जताततै रोहितै रोहित छ अहिले नाम चाहिँ। बल्ल केटाहरूलाई देखाइदिए है।
तिमी क्यामेराम्यानलाई फोकस गर।
गरेँ नि त्यहाँ मलाई।
Not out.
कति बेर लाग्यो मलाई?
ट्र्याक गर्ने हो। Not out.
Not out. अहिले को जोग्यो? रोहित जोग्यो हो?
बल्ल रोहित गर्दा।
लुम्बिनी लायन्स चाहिँ अहिले चाहिँ छक्का चौकाको मिसिनमा छ। छक्का चौका बाहेक केही हाने छैन अहिले।
सुरुमा त निराशै बनाएको थियो यिनीहरूले, आज लोदर लाउँछ कि
हेर नि, छक्का चौका हानेपछि रमाइलो हुँदो रहेछ। कता गयो बल? छक्का! ओ! चौका! अन्त डेन्जर चौका र छक्का बाहेक केही हाने छैन त। रोहितलाई चाहिँ अहिले रोहित पौडेलको चाहिँ 80 रन भयो होइन, 56 बलमा। अनि जफरको चाहिँ 52 रन भयो 35 बलमा। टोटल चाहिँ 163 रन भयो, 92.2 विकेट गयो, 92.2 ओभर गयो, 4 विकेट गएको छ अहिले चाहिँ। छक्का चौका मिसिन is out.
Not bad भाइ।
रोहित पौडेल चाहिँ अब चौका हान्ने क्रममा चाहिँ आउट भयो। यसले चाहिँ खतरा लिइरहेको थियो क्या बल चाहिँ। रोहितको ठाउँमा अब 21 नम्बर जर्सीको प्लेयर आउँदैछ। रोहितको साटो चाहिँ अहिले यस जोरा छ होइन, यस जोराको चाहिँ 4 रन आयो, आउने बित्तिकै चौका हान्यो, चौकाबाट ओपनिङ गर्यो। टोटल चाहिँ लुम्बिनी लायन्सको चाहिँ 167 रन भयो 19.5 ओभरमा।
सन्दीप जोरा भन।
अनि पाँचवटा चाहिँ ओभर भइसक्यो, पाँचवटा विकेट गइसकेको छ। हाम्रो चाहिँ अब चितवन राइनोजलाई चाहिँ लुम्बिनी लायन्सले चाहिँ 168 रनको टार्गेट दिएको छ। अनि लास्टमा चाहिँ के भन्छ, रन आउट भएर पनि आउट भयो, अनि टार्गेट पनि 168 रनको भयो है। ल हेरौँ है त के हुन्छ अब।
झगडा गरियो, झगडा हान।
ओए गैँडालाई खान।
ओए गैँडालाई
क्रिकेट ग्राउन्ड हो कि जङ्गल हो? ओए गैँडालाई खान यार। बाघ भएको त म
Tom! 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 Tommy, you are the greatest! I love you, Tom!
Look at here, Tom. Huh?
उताको पाराफिटहरू।
चितवन राइनो चाहिँ अहिले आउट भयो होइन। आउट हुँदाखेरि चाहिँ 58 रन भएको छ, 10.2 ओभर भयो।
चितवन राइनोजको एउटा मान्छे आउट भयो।
अनि चारवटा विकेट गइसकेको छ।
आउट भयो।
अनि टार्गेट चाहिँ 168 को छ। आउट हुने प्लेयर चाहिँ भयो। लुम्बिनी लायन्सले जित्ला छ गेम हेर्दाखेरि चाहिँ। हाम्रो गेम अझै सुरु भएको छैन, कर्णाली याक्सको गेम।
ए यार, यसले क्याच आउट गर्यो यार।
जित्यो।
उता उता हानौ।
छी, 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 छी।
यतातिर आऊ, काटी खाने मुसा मारी खाऊ।
मेरो नाना
म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटी खाने मुसा मारी खाऊ।
बराईको
बुबु नखाऊ, म भएकै हुन्छु, दुरु दुरु रुन्छु, लात्तेले हान्छु, चोर बिरालो भन्छु।
पानी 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 पानी। चितवन राइनोजको फेरि एउटा प्लेयर आउट भएको छ। त्यो अहिले 63 रन लिएछ। के कमलले जम्मा 3 रन लिएर रहेछ के भन्छ अरे चितवन राइनोजबाट।
सूर्यको चन्द्रमा खोइ।
शिखर होइन, सूर्य नै चल्छ।
ब्रान्ड भनेको ब्रान्ड हो।
सूर्य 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 सूर्य
सूर्य।
चितवन राइनोजको चाहिँ चौका गयो। राइनोजको चौका सुत्दै गएर 11 रन भयो, 71 रन भयो, 12.3 ओभर भयो होइन, 5वटा विकेट गइसकेको छ। चितवन राइनोले जित्नलाई चाहिँ अब 106 रनले। चितवन राइनोज फेरि आउट भएको छ। आउट हुँदा फेरि अब 79को रन छ, 13.3 ओभर भयो होइन, 6वटा विकेट गयो, 113 रन बाँकी छ जित्नको लागि। रिसाउने निराजैले रिसाउने।
पानी पानी पानी
पानी पिला दो।
चितवन राइनोजको चौका सुत्दा गएर 84 रन अनि 14.2को ओभर भयो होइन, 6वटा विकेट गइसकेको छ।
चाउरी परेका काला, चाउरी परेका काला, बुढेसकालमा पछि लाग्छ के हो तिम्रो चाला। म त तरुण लक्का जवान, लक्का जवान, तिमी अर्कैको चिया बगान।
आमामामा। हेर्दा कमला थियो काली काली, हेर्दा कमला थियो काली काली, कसरी गोरी भयो यति चाँडो पाली,
कुन साबुनले मुख धोइछौ? ड्याङ, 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 ड्याङ। ए झन् झन् राम्री भएछौ, कुन साबुनले मुख धोइछौ?
चितवन राइनोजको छक्काले 91 रन, 15 ओभर, 6वटा विकेट, टार्गेट 168।
लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
आउट गडाको सिङ झारेर चितवन राइनोज आउट भयो। त्यससँगै 7वटा विकेट झरिसकेको छ। कस्तो रे?
तिम्रो रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँस्न, मेरो कोही नि नहाँस्ने चुटकी लामा तिमी
यतापट्टि आउने, यतापट्टि आउनु।
गाउन आउँदैन मलाई त्यही नि तिमी छमछमी नाच्न। छैन हल्का बोसो लगा कम्मर बहिनी भाँच्न।
चितवन राइनोजको 94 रन भएको छ होइन। 94 रन भएपछि 70 रन ल्यायो रन पर्ने हुन्छ। ओभर चाहिँ 15.5 भयो, 7वटा विकेट गइसकेको छ। अब चितवन राइनोजले जित्न चाहिँ गाह्रै छ।
5 रुपियाँको पेप्सी, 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 5 रुपियाँको पेप्सी,
पुग्यो त्यसलाई अब।
50को पेप्सी,
रोहित भाइ सेक्सी,
50को पेप्सी,
रोहित भाइ सेक्सी। चितवन राइनोज फेरि आउट भएको छ। 8वटा विकेट गइसक्यो जस्तो लाग्छ है मलाई चाहिँ। कतिवटा विकेट गयो? 8वटा हो, 8 विकेट गयो। यस 8 विकेट गयो होइन। 95 रन छ, 16.1 ओभर छ।
लुम्बिनी जितेर।
50को पेप्सी, रोहित भाइ सेक्सी, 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 50को पेप्सी। I love you, Dai, I love you. I love you.
एउटा फ्लाइङ किस।
मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
मैले चितवन राइनोजको चाहिँ 118 रन भएको छ, 19 ओभर गइसकेको छ, 8वटा विकेट झरिसकेको छ होइन। टार्गेट त 168को भयो। 25,000 पाउने चाहिँ कोही पनि भएन अहिलेसम्ममा। कर्णाली याकले छक्का र चौका हानेपछि
आशिष पनौती।
चितवन राइनोजको चाहिँ चौका गरेर 124 रन भयो, 19.2 ओभर भयो, 4वटा विकेट झरिरहेको, 8वटा विकेट झरिरहेको छ है। टार्गेट 168।
मैले त त्यो
लास्ट गेममा चाहिँ छक्का हान्यो होइन। ल लास्ट गेम छक्का हान्दाखेरि 134 रन लिएर आयो, 20 ओभर लिएर आयो होइन, 8वटा विकेट झऱ्यो, रमाइलो थियो। अब हाम्रो चाहिँ मेन गेम चाहिँ कर्णालीको सुरु हुँदैछ। अब हामी कर्णाली गेमलाई चाहिँ अब यो त मैले शक्ति सञ्चय गरेर राखिरहेको थिएँ। कर्णालीमा अब घोक्रो सूर्य दाइले कराउनु पर्छ र कर्णाली याक्सको ब्याकग्राउन्डमा म्युजिक पनि बसिरहेको छ, खेलाडीहरूको आगमन भइसक्यो।